नेपाल अहिले जटिल राजनीतिक मोडमा छ। जनताहरू प्रश्न गरिरहेका छन्, अहिलेका प्रधानमन्त्री बालेन किन बोल्दैनन्? संसदमा उठेका प्रश्नको जवाब प्रधानमन्त्रीबाट किन आउँदैन? सीमा विवादमा पहल किन देखिँदैन? गरिबमाथि कठोर कदम किन बढ्दैछ? यदि यस्तै अवस्था जारी रह्यो भने नेपालको भविष्य कस्तो होला? आज हामी यही विषयमा छलफल गर्नेछौँ। लोकतन्त्रमा सरकार र जनता बीचको संवाद निकै महत्त्वपूर्ण हुन्छ। जब देशको नेतृत्व सार्वजनिक रूपमा धेरै कम बोल्न थाल्यो भने जनताहरूमा धेरै अन्यल बढ्न सक्छ। सरकार पारदर्शिता छैन भन्ने भावना आउन सक्छ। भ्रम र सामाजिक सञ्जालको गलत सूचना बढ्न सक्छ। युवाहरू राजनीतिप्रति निराश हुन सक्छन्। जब नेतृत्व मौन हुन्छ, प्रश्नहरू अझ ठूलो रूपमा उठ्न थाल्छन्। सांसद जनताको आवाज बोल्ने ठाउँ हो। सांसदहरूले उठाएको प्रश्नको जवाब नआउँदा सांसद बसेको औपचारिकता मात्रै देखिन सक्छ। यसले लोकतान्त्रिक संस्कृतिमा असर पार्न सक्छ। भविष्यमा सरकार झन शक्तिशाली र सांसद कमजोर बन्ने खतरा हुन सक्छ। उत्तरदायित्व कमजोर भयो भने लोकतन्त्रको आधार नै कमजोर हुन सक्छ। नेपाल दुई ठुला शक्ति राष्ट्र इन्डिया र चाइनाको बीचमा रहेको एउटा देश हो। यस्तो अवस्थामा सक्रिय कूटनीतिक एकदमै आवश्यक हुन्छ। यदि छिमेकी राष्ट्रसँग निरन्तर संवाद भएन भने दुई तीनवटा समस्याहरू पर्न सक्छ। सीमा समस्या जटिल हुन सक्छ, जुन कुरा अहिले हामी देखिरहेका छौँ। लिपुलेख, कालापानी र लिम्पियाधुरामा भारत र नेपाल बीचमा सीमा विवाद छ। त्यहाँ भारतले निरन्तर रूपमा आफ्नो फौज विस्तार गरिरहेछ। व्यापारमा असर पर्न सक्छ, अन्तर्राष्ट्रिय प्रभाव घट्न सक्छ। साना देशका लागि मौन कूटनीति कहिलेकाहीँ जोखिम बन्न सक्छ। सीमा विषय केवल जमिनसँग जोडिएको विषय मात्र होइन, राष्ट्रिय स्वाभिमानसँग जोडिएको विषय पनि हो। यदि सरकारले निरन्तर पहल गरेन भने जनतामा असन्तोष बढ्न सक्छ, राष्ट्रिय भावना कमजोर भएको आरोप आउन सक्छ, भविष्यमा वार्ता गर्ने कुरा कठिन बन्न सक्छ। सीमा विवाद समयसँगै समाधान हुने होइन, कहिलेकाहीँ झन गहिरिने गर्छ। यदि विकासको नाममा गरिब बस्तीमाथि डोजर चल्यो भने सामाजिक असमानता बढ्न सक्छ। सरकार धनी पक्षीय देखिन सक्छ। निम्न वर्गमा, कमजोर वर्गमा आक्रोश बढ्न सक्छ। विकास तब मात्र सफल भएको मानिन्छ जहाँ कमजोर वर्ग पनि त्यसमा सुरक्षित महसुस गर्छ। सरकार मौन हुँदा समाज दुई भागमा विभाजित हुन सक्छ। एउटा अन्ध समर्थन गर्ने, एउटा पूर्ण रूपमा विरोध गर्ने, पूर्ण विरोध गर्ने। तथ्यभन्दा भावनात्मक बहस बढ्न सक्छ। सामाजिक सञ्जालमा घृणा र तनाव बढ्न सक्छ। यदि नेतृत्वले आलोचना सुन्न छोड्यो भने संस्थाभन्दा व्यक्ति शक्तिशाली बन्न सक्छ। लोकतान्त्रिक संस्कार कमजोर हुन सक्छ। भविष्यका नेताहरूले पनि त्यही शैली अपनाउन सक्छन्, जुन कुरा अहिले नेपालमा भइरहेको छ संसद भवनभित्र। लोकतन्त्र केवल चुनावले होइन, उत्तरदायित्वले बलियो हुन्छ। नेपाल अहिले संवेदनशील मोडमा उभिएको छ। यो संवेदनशील अवस्थामा नेपाली जनता र यहाँका लिडरहरूले चार पाँचवटा कुरामा ख्याल गरेर जानै पर्ने हुन्छ। थाई राजनीतिलाई, थाई स्थायी सरकारलाई, थाई सरकारलाई अब अस्थायी सरकार बनाइनु हुँदैन। यसलाई निरन्तर दिएर 4-5 वर्षसम्म यही सरकारले नेपाललाई चलाउनुपर्छ, नेपालको राजनीतिलाई बढाउनुपर्छ। यो कुरा गर्यो भने बाहिरी शक्तिशाली राष्ट्रहरूले नेपालमा राजनीतिक रूपमा खेल्न पाउनेवाला छैनन्। अर्को कुरा कमजोर अर्थतन्त्र। जसरी नेपालमा एउटा समस्याको विषय छ कमजोर अर्थतन्त्र, ऋण लिएर हाम्रो देश हामी चलाइरहेछौँ, त्यो कमजोर अर्थतन्त्रलाई हामीले अबदेखि बलियो बनाएर जानुपर्ने हुन्छ। यदि कमजोर अर्थतन्त्र भयो भने अरू शक्तिशाली राष्ट्रहरूले सजिलै यहाँ पस्न सक्छन् र सजिलै खेल्न सक्नेछन्।
अर्को कुरा चरम भ्रष्टाचारको कुरा म ख्याल गरेर जानुपर्छ। भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्ने हुन्छ। जुन जुन ठुल्ठुला भ्रष्टाचारहरू छन् त्यसलाई निर्मूल गर्नुपर्ने हुन्छ। त्यसलाई समयमा कारवाही गरेर जानुपर्ने हुन्छ। त्यसलाई सही तरिकाले मिलाएर जानुपर्ने हुन्छ। अर्को कुरा हुन्छ सामाजिक विभाजन। नेपालमा अबदेखि सामाजिक विभाजन हुनु हुँदैन। सबै समाजहरू मिलेर जानुपर्छ। योभन्दा अगाडि सरकारले गरेको केही कामहरू जहाँ जहाँ मिस्टेक भएका छन् त्यसलाई सच्याएर जानुपर्ने हुन्छ। जसरी सुकुम्बासी बस्तीमा डोजर चलाउने काम भयो, त्यहाँ पनि केही समस्याहरू देखियो, त्यसलाई सच्याएर जानुपर्छ। त्यो यदि हुँदै गयो भने त्यसपछि समाज विभाजित हुन्छ र अरू शक्तिशाली राष्ट्रहरूले सजिलै खेल्न पाउँछन्। अर्को कुरा हुन्छ अस्पष्ट परराष्ट्र नीति। जुन अस्पष्ट परराष्ट्र नीति छ त्यसलाई स्पष्ट पार्नुपर्छ। नेपालमा पनि त्यो खालको समस्या छ। विश्वमा हाम्रो देशको डिप्लोमेसी, कूटनीति, यहाँका राजनीति भन्ने कुरा स्पष्ट रूपमा परराष्ट्र नीतिलाई मिलाएर स्पष्ट पारेर जानुपर्छ। यी कुराहरू यदि हाम्रा लिडर र हामी आम जनता मिलेर त्यो कुरा गर्न सक्यौँ भने नेपाललाई सजिलै अगाडि बढाउन सकिन्छ। नेतृत्व, सांसद, जनता र संस्थाहरूले सबै आफ्नो भूमिका बलियो बनाउन आवश्यक छ। जनताहरूले सरकारप्रति प्रश्न उठाउनु, प्रतिपक्ष दलहरूले सरकारप्रति प्रश्न गर्नु यो लोकतन्त्रको हिस्सा हो, तर समाधान खोज्नु अझ ठुलो जिम्मेवारी हो। देशको भविष्य केवल सरकारको हातमा मात्र हुँदैन, सचेत नागरिकको सोचमा पनि निर्भर रहन्छ। तपाईँ नेपालको भविष्य कस्तो देख्नुहुन्छ? कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोस्। यदि यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने सब्सक्राइब गरेर साथ दिनुहोला। यो भिडियो हेरिदिएकोमा तपाईलाई धन्यवाद।